हामीले चाहिँ यो नेपालमा पहिलोपटक इन्टरनेसनल हट एयर बलुन गर्दैछौँ सर। हामीले भोलि हामीबाट हाम्रो सुरु हुन्छ 9 दिनसम्म, 24 तारिकदेखि जनवरी 1सम्म। र हामीले चाहिँ यो 9 दिनमा चाहिँ हाम्रो झन्डै 2 लाखजनालाई चाहिँ इस्टिमेट गरेका छौँ। त्यही भएर हामीले झन्डै 150 रोपनी जग्गा हामीले चाहिँ कार्यक्रम स्थल बनाएको छौँ हामीले सर। हामी त्यसको लागि चाहिँ हामीले त्यही हाम्रो पार्टिसनहरू लेक साइडबाट आउने हाम्रो भिजिटरहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो उता दिगो पाटनदेखि यो पार्किङ यो हाम्रो यो स्थलसम्मको लागि चाहिँ हामीले फ्री सटल बस पनि हामीले सञ्चालन गरेका छौँ। हामीले दिउँसो 1 बजीदेखि बेलुका 10 बजीसम्म हाम्रो फ्री सटल हुन्छ, जुन चाहिँ घुमिरहन्छ। 10वटा बस हामीले सञ्चालनमा ल्याएको छौँ सर। तर यसो सर, हामीले यो एक त नेपालमा पहिलोपटक हो, नेपालमा यो चाहिँ मात्र कम्पनी छ अहिलेसम्म हाम्रो हट एयर बेलुन कम्पनी। र हामीले चाहिँ विभिन्न देशमा हरेक देशमा हामीले देखेको अनुभवलाई चाहिँ हामीले चाहिँ यहाँ गर्न लागेको हो। यसले बेनिफिट त टुरिज्ममा धेरै गर्छ जस्तो लाग्छ, किनकि यो नेपालमा पहिलोपटक भएकोले चाहिँ धेरैजना यसमा आकर्षणको रूपमा हामीसँग अहिले झन्डै 4-5 जनाको त बुकिङ अलरेडी आइसकेको छ। त्यही भएर चाहिँ यसले चाहिँ टुरिज्म क्षेत्रमा अलिकति राम्रै टेवा गर्छ, पुर्याउँछ भन्ने आशा लिएको छु सर हामीले। त्यो सर, यो हाम्रो चाहिँ अब इन्टरनेसनल बलुन फेस्टिभल नाम दिए पनि हाम्रो टार्गेट भनेको हाम्रो डोमेस्टिकलाई गर्नुपर्छ। इन्टरनेसनल बाहिरबाट आउने भनेको होला 5,000 10,000 होला, तर हामीले चाहिँ डोमेस्टिकलाई पनि टार्गेट गरेर गर्नुपर्छ। किनकि यहाँ पोखराको हाम्रो पर्यटक काठमाडौँबाट आउने यो न्यु इयर क्रिसमसले आउने पर्यटकहरूलाई चाहिँ टार्गेट गरेको छ सर हामीले। हामीले चाहिँ यो झन्डै 6 करोड लगानी इस्टिमेट गरेको छ सर हामीले।
पोखरा साँच्ची नै अहिले यो महिना फेस्टिभमय नै भइरहेको छ। यो पुसको अथवा यो डिसेम्बरको 24 तारिकबाट जुन क्रिसमस इभ हो, क्रिसमस इभमा यो बेलुन फेस्ट सुरु हुँदैछ। 28 तारिकबाट फेरि पोखरा सडक महोत्सव सुरु हुँदैछ। अनि हजुरको 29 र 30मा भने यो ड्रागन बोट पनि एकैचोटि हुँदैछ। यो जुन 1 तारिकसम्म हाम्रो पोखरा फेस्टिभमय हुँदैछ। अवश्य पनि यो पोखरा पर्यटनको राजधानी पनि घोषणा भइसकेको अवस्था र यो कल्चर, नेचर एन्ड एडभेन्चरको एउटा हबको रूपमा विकास भइरहेको अवस्थामा यो नयाँ प्रोडक्ट यो इन्टरनेसनल यो बेलुन फेस्ट यो हुँदैछ। यो पहिला विभिन्न बाहिरको देशहरूमा हुँदो रहेछ भने अहिले यो नेपालमा योपालि जुन बेलुन नेपाल प्रालीले यो जुन बेलुन फेस्टिभल गर्न थाल्नुभयो, यसले अवश्य पनि पोखरामा यो बेलुन फेस्टिभलका माध्यमबाट बेलुनबाट पनि एउटा साहसिक पर्यटकहरू भित्राउनको लागि ठुलो टेवा पुग्ने जस्तो लाग्छ। यो बेलुन फेस्टिभल पोखरा पर्यटन परिषद पनि पोखरा पर्यटन परिषद र बेलुन नेपाल प्राली दुईटाको संयुक्त आयोजना भनेर हामीले अगाडि बढाएका छौँ।
Bikram, all good? Yeah. ठिक छ? This is looking a lot better than the last time I was here. So where do you guys want to do the car reveal and the opening?